लौ त्यसलाई पैसा ऊ लिइदिएर आयो, अरूलाई किन दिएन भनेर अवरोध गर्ने मान्छे धेरै भयो।
यो सहयोग रकम सङ्कलन गर्ने अभियान मैले चलाएको हो र मैले चाहिँ त्यो सहयोग रकम अभियान चलाएको बापतमा मलाई त्यहाँका स्थानीय प्रतिनिधिले एकदम धम्कीपूर्ण भाषामा विभिन्न किसिमको मलाई चुनौतीपूर्ण पत्रहरू पनि लेख्नुभयो। त्यति बेला मेरो व्यक्तिगत पत्रलाई सामाजिक सञ्जालहरूमा चाहिँ फैलाएर मेरो एउटा चरित्र हत्या गर्ने कोसिस पनि गरियो। किन गरियो भन्दाखेरि कुनै पनि व्यक्तिलाई सहयोग गर्न खोज्दा, कुनै पनि व्यक्तिहरूलाई निस्वार्थ भावले चाहिँ सहयोग गर्न खोज्दा, कसैलाई दया गर्न खोज्दा त्यस्तो खालको आक्षेपहरू आउँछ, त्यस्तो खालको चुनौतीहरूको सामना गर्नुपर्छ भने यो पक्कै पनि विडम्बनाको कुरा हो भन्न चाहन्छु। म यो विषयमा अझै पनि म खेद प्रकट गर्न चाहन्छु।
जसले अवरोध गर्न खोज्नुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने हजुरले गर्दा हामीलाई पनि सचेत बनाएको छ कि बेला बखतमा राम्रो कामहरू गर्न खोज्दै गर्दा पनि अवरोधहरू आउँछन्। धेरै धेरै धन्यवाद। हामीले अनुरोध पनि गरेका थियौँ, अब तपाईँहरू बेसहारा हुँदै हुनुहुन्छ, शरीरले नि सक्दैन, हजुरहरू तिनै भाइना वृद्धाश्रममा जान चाहनुहुन्छ त हामी व्यवस्था गर्छौँ, कुराकानी गर्छौँ भनेका थियौँ। उहाँहरूले एउटा शब्द भन्नुभएको थियो, जीवनमा जन्मघर छोड्न नपरोस् भनेर बिहे त गरिएन भने अब यो बुढेसकालमा छोडेर वृद्धाश्रम त जाने कुरै भएन भन्नुभयो होइन?
भएन। अब मर्ने बेलामा कहाँ हो जाने, अब माटो मुनि जाने।
त्यो त सबै हो होइन, तर पनि अलि बुढेसकालमा अलिकति अप्ठ्यारो पर्यो, बेसहारा हुँदै जानुभयो।
कति अप्ठ्यारो कति अप्ठ्यारो।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म केही समय अगाडि तपाईँहरू माझमा एउटा भिडियो प्रस्तुत गरेको थिएँ। त्यो भिडियोको फलोअपमा छु र फलोअपसँगै उहाँहरूलाई सङ्कलन भएको आर्थिक सहयोग रकम पनि हस्तान्तरण गर्ने गरी आएको छु। हुन त पछिल्लो समयमा म धेरै ठाउँमा फलोअप रिपोर्टिङमा निस्किरहेको छु र फलोअप रिपोर्टिङमा निस्किँदै गर्दा उहाँहरूको लागि जे जति सहयोग रकम सङ्कलन भएको छ हस्तान्तरण गर्दै पनि आइरहेको छु। आज म केही समय अगाडि गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेमा एउटै परिवारमा जो तीन भाइना हुनुहुन्थ्यो र उहाँले बिहे नै नगरिकन बस्नुभयो र उमेरले अहिले नेटो काट्दै गर्दा अर्थात् एकजना 70 वर्ष, एकजना 76 वर्ष र एकजना 80 वर्षको हुनुहुन्छ। बिस्तारै बिस्तारै बेसहारा बन्दै गर्दा अब उहाँहरूको सहारा को बन्ने त? यही विषयमा हामीले भिडियो निर्माण गरेका थियौँ र तपाईँहरू माझमा प्रस्तुत गरेका थियौँ। त्योसँगै देश विदेशमा छरिएर रहनुभएका हजुरहरूले नै पठाएको सहयोग रकम योभन्दा अगाडि नै उहाँको घरमै पुगेर हस्तान्तरण गरेका थियौँ भने अहिले फेरि जुन सहयोग रकम प्राप्त भएको छ त्यो सहयोग रकमलाई उहाँलाई हस्तान्तरण गर्न लागिरहेका छौँ। थोरै कुराकानी उहाँसँग गर्छु। विष्णु विक हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद होस्।
आराम हुनुहुन्छ नि?
आरामै भन्ने त्यसै छौँ, अब के गर्ने त। तिन भावना छौँ के अरे, अब दुःख सुख गर्नै परेछ, मलाई ढिल सक्न्न।
आज हामी ठ्याक्कै बसाइको कुरा गर्नुपर्दा आज फेरि यो पैसा उहाँहरूलाई हस्तान्तरण गरेर लगेर राख्नु होला भनेर भन्न पनि भएन। त्यस कारणले गर्दाखेरि यो पैसालाई व्यवस्थित गर्नका लागि ब्याङ्कमा खाता खोलेर जम्मा गर्नुपर्ने हुन्छ। जति बेला समस्या पर्छ, जति बेला आवश्यकता पर्छ त्यति बेला यो पैसा चलाउने हो होइन। त्यस कारणले गर्दाखेरि ब्याङ्कमा खाता खोलेर राख्नको लागि पनि उहाँलाई हामीले आज बुटोलमा बोलाएका छौँ। बुटोलमा हुनुहुन्छ अहिले र पछि खाता खोलिसकेपछि खाता भने उही गुल्मीको खैरेनी अर्थात् उहाँहरूको बसाइबाट नजिकै छ, त्यहाँ शाखा छ, त्यहीँ नै उहाँहरूले कारोबार गर्नुहुनेछ। पुरै रकमको कुरा गर्नुपर्दाखेरि यहाँ झन्डै 2-2.5 लाखभन्दा बढी रकम थियो, तर यहाँ हामी थोरै रकम मात्रै, मसँग यहाँ आएको रकम मात्रै उहाँलाई हस्तान्तरण गर्छु र अरू रकम जो भारसेली सेवा समाज युकेबाट पठाउनु भएको छ त्यो अलरेडी खातामै जम्मा भइसकेको छ। यो पनि जानकारी गराउन चाहन्छु। अब समस्या त छ नै। दिदी, हजुरको दिदी जो हुनुहुन्थ्यो उहाँ त्यति बेला पनि एकदम बिरामी हुनुहुन्थ्यो, अहिले कस्तो छ?
अहिले पनि त्यही त्यस्तै छ, त्यस्तै छाडेर आएको छु। अर्कालाई घाँस काट्न लगाएर, बाख्रा थुन्न लगाएर, हिजो बाख्रा थुन्ड्याम बजै, घाँस काट्द्याम बजै ठिकै छन् भन्ने सकेर भर्खर छिटो आयो, मलाई फोन गरेस् भन्नेछ।
छिमेकीलाई लगाएर आउनु भएको छ।
ए, तर मनमा भिभिरको छ है हजुरलाई?
ए कति हो कति हो, निर पनि लागेको छैन।
खुसी पनि लाग्छ नि फेरि, पैसा आएको छ, सबैले साथ दिनुभएको छ,
खुसी लागेको छ। मलाई सहयोग गर्नेहरूलाई धन्यवाद होस्, सबैलाई राम्रो होस्, त्यही हो, मैले के जान्न्न।
सबैले साथ दिनुभएको छ, माया गर्नुभएको छ होइन। अझै विशेष गरेर चाहिँ भारसेली सेवा समाज युके जो उहाँहरू अहिले युकेमा बस्नुहुन्छ, उहाँहरूले झन् धेरै माया गर्नुभएको छ हजुरहरूलाई साथ दिनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब मलाई साथ दिनेहरूलाई अझै राम्रो होस्, मलाई सहयोग गर्नेलाई। अब मैले नजानेको नदेखेको थिएँ, आज मेरो गाउँको इष्टमित्र नाल नातालाई राम्रो होस्, अझै पनि राम्रो हुने जाओस्, के गरौँ त।
हजुर एकदमै हामी पनि त्यही चाहन्छौँ कि सहयोगीहरूको मन फराकिलो हुँदै जाओस्, सहयोगको क्रम बढोस्, तर यो घटोस् कि तपाईँ जस्तै पीडा दुखी पीडित जो हुनुहुन्छ नि, पीडामा जो छटपटाइरहनु भएको हुन्छ हाम्रो दाजुभाइहरू, त्यो सङ्ख्या चाहिँ घट्दै जाओस् कि सबैलाई आफ्नो जीवन सञ्चालन गर्न चलाउनका लागि अप्ठ्यारो नपरोस् कसैलाई पनि, कुनै पनि नेपालीलाई, हामी चाहिँ त्यो भन्छौँ। अब यो सहयोग रकम हस्तान्तरण गर्नुभन्दा अगाडि हामीले भारसेली सेवा समाज युके यो रकम हामीले हजुरको घरमा पुग्दै गर्दाखेरि योभन्दा अगाडि जति बेला गएको थियौँ त्यति बेला नै आइसकेको रकम थियो, त्यति बेला नै हामी हजुरलाई हस्तान्तरण गर्न चाहन्थ्यौँ। यद्यपि त्यहाँको वडाध्यक्ष जो हुनुहुन्छ उहाँले यो रकमलाई तपाईँलाई मात्रै दिन हुँदैन, अर्थात् तपाईँको भिडियो हेरिसकेपछि पैसा आयो तर तपाईँलाई दिनु हुँदैन, तपाईँलाई मात्रै दिनु हुँदैन भनेर रोक्नु भएछ र त्यो रकम रोकिसकेपछि हामीले हजुरलाई त्यति बेलै हस्तान्तरण गर्न सकेनौँ, जसले गर्दाखेरि हामी एकदमै दुःखी थियौँ। हामी उहाँसँग धेरै कुराकानी गर्ने प्रयत्न पनि गऱ्यौँ, प्रत्यक्ष भेटेर पनि कुराकानी गर्ने प्रयत्न गऱ्यौँ भने उहाँलाई फोन सम्पर्क गरेर पनि भेट्ने प्रयत्न गऱ्यौँ। यद्यपि उहाँले पैसालाई जसरी हुन्छ तपाईँसम्म पुर्याउनलाई रोक्ने प्रयास गर्नुभयो। यद्यपि जो सहयोगीहरू हुनुहुन्छ, भारसेलीहरू हुनुहुन्छ, उहाँले भारसेको मात्रै विषयलाई होइन, अन्य ठाउँमा पनि पक्कै पनि यस्तो अप्ठ्यारोमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि अवश्य पनि साथ दिनुभएको छ जस्तो लाग्छ मलाई। उहाँहरू हाम्रो सम्पर्कमा आउनुभयो र उहाँहरूले सहयोगलाई हामी रोक्न चाहँदैनौँ, तर वास्तविकता क्लियर भइसकेपछि हामी त्यो रकम उहाँहरूसम्म पुर्याउनेछौँ भनेर भन्नुभएको थियो। र अहिले त्योसँगै हामीले कुराकानीलाई एकदम क्लियर रूपमा बुझाउने प्रयत्न गऱ्यौँ। त्योभन्दा पनि बढी मैले भन्दा पनि सन्तोष सेन्चुरी जो भारसेली हुनुहुन्छ उहाँकै माध्यमबाट यो विषयलाई हामीले उठाएका पनि थियौँ। के के भयो उहाँहरूसँग कुराकानी थोरै जानकारी गराउनलाई अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद रेशम सरलाई। के कुरा क्लियर गराउन चाहेँ भने मैले योभन्दा पहिला हामीले यो बज्यैहरूलाई गुल्मी भारसे सत्यवती गाउँपालिका साबिक भारसे चम्लागोरामा बस्नुहुन्छ उहाँहरू। हामीले योभन्दा पहिला उहाँहरूको भिडियोहरू रिपोर्टहरू हामीले सप्तरङ्गी संसार मार्फत सार्वजनिक गरिसकेका छौँ। सार्वजनिक गरे लगत्तै धेरै ठाउँबाट मनकारी नेपाली दाजुभाइ तथा जुनसुकै ठाउँबाट स्थानीयहरू अथवा देश विदेशमा रहने सम्पूर्णले उहाँलाई अत्यन्तै सहृदयका साथ एकदम धेरै सहयोग गर्नुभयो, अत्यन्तै अधिक सहयोग गर्नुभयो। त्यो सहयोगलाई हामीले सहर्ष स्वीकार गऱ्यौँ। त्यो सहयोग गर्ने दाताहरूलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। र यसै गरी यही भिडियोलाई हेरेर उहाँको पीडाहरूलाई, उहाँको समस्याहरूलाई हेरेर त्यो समस्याहरू देखेर भारसेली सेवा समाज युकेका हाम्रा दाजु हुनुहुन्छ एकजना भारसेली सेवा समाजका अध्यक्ष छत्रबहादुर श्रीषज्यू, उहाँले पनि यस भिडियोलाई देखेर मलाई सिधै फोन गरेर भन्नुभयो, उहाँले भाइबर मार्फत कुरा गर्नुभयो र सन्तोष यो समस्या के हो, हामी पनि यो समस्यालाई न्यूनीकरण गर्नको निम्ति, यो समस्या हल गर्नको निम्ति उहाँहरूलाई हामी एकदम हृदयदेखि सहयोग गर्न चाहन्छौँ भनेर उहाँले एउटा अभियानकै रूपमा भारसेली सेवा समाजले एउटा अभियानकै रूपमा अत्यन्तै मोटो रकम सङ्कलन गर्नुभयो। त्यो सहयोग रकम हस्तान्तरण गर्नको निम्ति हामी भारसे जब पुग्यौँ, भारसे पुग्ने बेलामा हामीलाई निकै किसिमको बाधा अवरोधहरू, विविध कारणहरू हामीलाई सिर्जना भयो। त्यहाँ हामीले निकै चुनौतीहरूको सामना गर्नु पर्यो। त्यति बेला त्यहाँ हामीलाई त्यो सहयोग रकम जब हामीले त्यो सहयोग रकम हस्तान्तरण गर्न भनेर गएका थियौँ,
त्यो विषयमा हजुरलाई त ओडाले होइन पत्र नै काटेर अल्टिमेटम सहित होइन कति दिनभित्र उपस्थित हुनलाई पनि भनेर आएको थियो, मलाई पनि देखाउनु भएको थियो होइन।
यो कुरा म पुनः अवगत गराउन चाहन्छु। कतिपयले चाहिँ हेरिसक्नु भएको छ। यो सहयोग रकम सङ्कलन गर्ने अभियान मैले चलाएको हो र मैले चाहिँ त्यो सहयोग रकम अभियान चलाएको बापतमा मलाई त्यहाँका स्थानीय प्रतिनिधिले एकदम धम्कीपूर्ण भाषामा विभिन्न किसिमको मलाई चुनौतीपूर्ण पत्रहरू पनि लेख्नुभयो। त्यति बेला मेरो व्यक्तिगत पत्रलाई सामाजिक सञ्जालहरूमा चाहिँ फैलाएर यो मेरो एउटा चरित्र हत्या गर्ने कोसिस पनि गरियो। किन गरियो भन्दाखेरि कुनै पनि व्यक्तिलाई सहयोग गर्न खोज्दा, कुनै पनि व्यक्तिहरूलाई निस्वार्थ भावले चाहिँ सहयोग गर्न खोज्दा, कसैलाई दया गर्न खोज्दा त्यस्तो खालको आक्षेपहरू आउँछ, त्यस्तो खालको चुनौतीहरूको सामना गर्नुपर्छ भने यो पक्कै पनि विडम्बनाको कुरा हो भन्न चाहन्छु। म यो विषयमा अझै पनि म खेद प्रकट गर्न चाहन्छु। सम्पर्कमा जाँदाखेरि उहाँले हामीलाई भेट्नै चाहनु भएन, भेट्ने कोसिसै गर्नु भएन। त्यो किन भेट्नु भएन, भेट्न कोसिस गर्नु भएन, भेट्न चाहनु भएन, उहाँलाई नै थाहा होला।
त्योसँगै हजुर र हामी त्यहाँ थियौँ होइन, उपस्थित हुँदै गर्दाखेरि पनि उहाँहरूलाई भेट्न सकिएन भने अर्को कुरा त्यहाँबाट आइसकेपछि पनि मैले उहाँलाई फोन गरेको थिएँ। यद्यपि उहाँले हामीसँग कुराकानी गर्न चाहनु भएन होइन। जे होस्, यो सहयोग रकम उहाँहरूलाई मात्रै दिनु हुँदैन भन्ने चाहिँ उहाँको भनाइ थियो। यद्यपि हामीले कहाँ कहाँ दिनुपर्छ भनेर बुझ्दै गर्दा होइन त्यहाँ अर्को पनि एउटा विषय छ भन्ने कुरा आयो र 100 रुपियाँ श्रीश हुनुहुँदो रहेछ, उहाँ पनि 88 वर्षको तर बेसहारा, अनि उहाँको विषय पनि हामी उठायौँ। हामीले एक ठाउँको विषयमा उठाएको सहयोग जुन सङ्कलन भएको छ त्यो जसको नाममा आयो उसैलाई दिनुपर्छ भन्ने हाम्रो मान्यता। तर विषय अरू पनि छ भने हामी उहाँलाई मात्रै उठाउने होइन, विषय त सबै उठाउनुपर्छ भन्ने हिसाबले अर्को विषय नै उठायौँ र अर्को विषयको लागि पनि हामीले सहयोगको अपिल गऱ्यौँ। यद्यपि त्यो विषयमा चाहिँ सहयोग रकम त्यति जुटिसकेको चाहिँ अहिलेसम्म छैन। यद्यपि जुन भारसेली सेवा समाज युके बाट उहाँहरूको लागि जुन रकम पठाउनु भएको थियो, एउटै गाउँको एउटै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यसो हुँदाखेरि यो सहयोग रकमलाई हाम्रो तर्फबाट फेरि गाउँमा समस्या पऱ्यो, फेरि अर्को पऱ्यो, अब फरक किसिमको पऱ्यो भने हामी उठाउन पनि सकिन्छ, गर्न सकिन्छ। तत्कालै लगभग एउटै एउटै विषय भएकोले उहाँहरूलाई चाहिँ त्यो पैसा चाहिँ मिलाएर दिउँ भन्ने तरिकाले अहिले सहमति भएर पनि हामीले दुवैतर्फ त्यो सहयोग रकमलाई हस्तान्तरण गर्दैछौँ भने
हामीले सबैभन्दा एकदम गौरव गर्नुपर्ने, गर्व गर्नुपर्ने कुरा के छ भने हामी भारसेको मान्छे अथवा हामी स्थानीय बासिन्दालाई त्यति क्रोध छ, त्यहाँ त्यति सहयोग आएको भन्ने विषय त्यति क्रोध छ भने बाहिरको मान्छेहरू पोखरामा बस्छ, पोखरा घर भई हाल युकेमा बस्नुहुन्छ देवी पुन दिदी, उहाँ अत्यन्तै भगवान् रूपी मान्छु मैले उहाँलाई। उहाँ आफै उहाँले आफ्नो चार भावना पनि सेम त्यस्तै त्यस्तै खालको अभिभावक नै हुनुहुनेछ उहाँहरू पनि। हो, हामी जस्तै मान्छेहरू अरू पनि रहेछन्, यस्ता खालको व्यक्तिहरूलाई चाहिँ हामीसँग पैसा भएको मान्छेलाई हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ एकदम भावना लिएर एउटा सहयोग गर्नुभयो। एकदम उहाँलाई धेरै धेरै धन्यवाद, पुनः धन्यवाद दिन चाहन्छु। उहाँ दिदीलाई फेरि पनि म स्मरण गर्न चाहन्छु। त्यस्ता खालको सहयोग उहाँले धेरै गर्नुभएको छ भनेदेखि उहाँहरूले अझै केसम्म पनि प्रतिबद्धता गर्नुभएको छ भने यदि यहाँ राम्रो हामीले सहयोग गर्ने वातावरण मिल्यो भने, हामीलाई यस्तो खालको सहयोग गर्ने वातावरण मिल्यो भने उहाँहरूलाई चाहिँ हामीले सम्पूर्ण घरहरू बनाइदिने, अलि राम्रो पाएक पर्ने ठाउँमा जग्गा सग्गा किनेर घर बनाइदिने हामीले सम्पूर्ण व्यवस्था गर्छौँ भनेर भन्नुभएको थियो। विडम्बना के भइदियो भन्नुहुन्छ भने त्यहाँ हाम्रो विशेष कारणवश उहाँहरूको त्यो सहयोग गर्ने भावनामाथि, सहयोग गर्ने मनमाथि अलिकति तुषारापात भयो, अलिकति कुठाराघात भयो, उहाँलाई अलिकति त्यस्तो खालको वातावरण हामीले सिर्जना गर्न सकेनौँ। त्यसको लागि हामी एकदमै माफी चाहन्छु। उहाँहरूको लागि त्यो 100 रुपियाँ श्रीस बजेको निम्ति चाहिँ त्यहीबाट बाँकी रकम उहाँहरूलाई आएको रकमको केही रकम चाहिँ उहाँ 100 रुपियाँ श्रीसलाई हाम्रा यस भारसेका समाजसेवी विष्णु राणाज्यूलाई यो पैसा हजुरले दिनुहोस् है त्यो 100 रुपियाँ बजेलाई भनेर उहाँले चाहिँ विष्णु राणाज्यूलाई चाहिँ त्यो पैसा पठाइसकेको अवस्था छ। हामीले समय अनुकूलको कारण हामीलाई त्यो पैसाहरू उहाँलाई लिएर यहाँ आउनुहोस् भन्न सकिएको छैन। यद्यपि यो पैसा चाहिँ उहाँ यो यद्यपि हामी
यद्यपि यहाँ नभए पनि उहाँ अब जाने छ पक्कै पनि, हामीले कुराकानी गरेका छौँ उहाँसँग होइन। सम्भवतः यो रकम 100 रुपियाँ बजैसँग पुग्नेछ। 100 रुपियाँ बजैको पनि हामीले भिडियो सार्वजनिक गरिसकेका छौँ, हेरी पनि सक्नुभएको छ हजुरहरूले। उहाँ 88 वर्षको उमेरको हुनुहुन्छ, उहाँको पनि कोही पनि छैनन्, बेसहारा हुनुहुन्छ। एकजना छिमेकीले सहारा दिँदै आउनुभएको छ। उहाँलाई हामीले भिडियो निर्माण गर्दै गर्दा 13,000 रुपियाँ हस्तान्तरण गरेका थियौँ भने अहिले फेरि उहाँको लागि 1 लाख रुपियाँ आएको छ। त्यो 1 लाख रुपियाँ पनि उहाँसम्म पुग्नेछ। तर हामीले त्यसको फलोअप रिपोर्टिङ भने गर्न सम्भव भएसम्म गर्नेछौँ र सम्भवतः त्यो अलिकति असमर्थ हुन सक्छौँ हामी। यही भिडियोबाट बुझ्नुहोला कि त्यो 1 लाख रुपियाँ पनि 100 रुपियाँ बजेसम्म पुग्नेछ। अब भने हामीसँग यो जुन सहयोग रकम छ यहाँ मेरो हातमा भएको जुन भारसेली सेवा समाज युकेबाट आएको जुन सहयोग 1,80,000 रुपियाँ हो, त्यो रकमबाट यहाँ केही रकम मात्रै आएको छ भने त्यसमा मसँग छुट्टै आएको रकम पनि छ, त्यो कहाँबाट आएको छ म जानकारी गराउँछु। अन्य ठाउँबाट आएको सहयोग रकम चाहिँ योभन्दा अगाडि मैले जुन उहाँको घरमै गएर उहाँहरूलाई हस्तान्तरण गरिसकेको छु भने अब बलबहादुर विक हुनुहुन्छ। उहाँ फोक्सिङ गुल्मीको हुनुहुन्छ भने हाल नवलपरासीमा बस्नुहुन्छ र अहिले वैदेशिक रोजगारको सिलसिलामा कतारमा हुनुहुन्छ। उहाँले साथीहरूसँग जुन हामीले भिडियो निर्माण गऱ्यौँ उहाँहरूको, अनि त्यो भिडियो सबै साथीहरूलाई देखाएर उहाँहरूको पीडाको बारेमा जानकारी गराएर सहयोग रकम उठाउनु भएको छ 22,000 रुपियाँ। त्यो 22,000 रुपियाँ पनि म यहीँ जोडेको छु र यो पनि अहिले हस्तान्तरण गर्दैछु। को को साथीहरूले यो 22,000 रुपियाँ पठाउनु भएको थियो त्यो चाहिँ जानकारी गराउन गइरहेको छु म। बलबहादुर विक हुनुहुन्छ, आफै हुनुहुन्छ, त्यसै गरी इन्द्रबहादुर विक हुनुहुन्छ, त्यसै गरी तिलबहादुर विक हुनुहुन्छ, पदमप्रसाद श्रेष्ठ हुनुहुन्छ, धनप्रसाद श्रेष्ठ हुनुहुन्छ, कर्ण थापा हुनुहुन्छ, हेमलाल बुढाथोकी हुनुहुन्छ, बम राणा हुनुहुन्छ, त्यसै गरी प्रेम विक हुनुहुन्छ, शिरबहादुर विक हुनुहुन्छ, टिकाराम विक हुनुहुन्छ, सुगम परियार हुनुहुन्छ, त्यसै गरी मुकेश परियार, त्यसै गरी कुल बुढाथोकी, त्यसै गरी शङ्कर विक हुनुहुन्छ, त्यसै गरी खिमबहादुर विक हुनुहुन्छ र लीला रेग्मी हुनुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो वैदेशिक रोजगारको समय सुखमय बितोस्। दुई पैसा अलिकति आज अलिकति बढी भयो है, ओटीसोटी गर्दाखेरि अलि सोचेभन्दा नि बढी आयो है जस्तो लाग्छ भने तपाईँहरूले यस्तै दिन दुखी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उक्त रकम सहयोग गरी पठाउनुहोला, दुरुपयोग नगरी पुण्य काममा लगाउनु होला अनुरोध पनि गर्न चाहन्छु। सहयोगी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी भारसेली सेवा समाज युके का अध्यक्ष छत्रबहादुर श्रीष लगायत सम्पूर्ण पदाधिकारी र सहयोगी सबैलाई हार्दिक नमन भन्दै हजुरहरूले पठाउनु भएको यो सहयोग रकम विष्णु विक आमाको हातमा हस्तान्तरण गर्न चाहन्छौँ। पैसा हजुरसँग आइसक्यो, योभन्दा धेरै पैसा चाहिँ खातामा जम्मा भइसकेको छ होइन? के भन्नुहुन्छ यो सहयोग गर्नेहरूलाई?
के भनौँ र, मलाई सहयोग गर्ने कहाँको कहाँको इष्टमित्र नाल नाता दाजुभाइ दिदीबहिनीले सहयोग गरे, हजुरहरूलाई धेरै धेरै धन्यवाद होस्।
हजुरहरूलाई पनि एउटा सहाराको आवश्यकता छ। यद्यपि सबैभन्दा ठुलो कुरा भनेको पैसै रहेछ होइन?
पैसै रहेछ, पैसा जस्तो ठुलो कुरा केही रहेन, हाम्रो आय उरेस भएन।
अब यो पैसा भइसकेपछि होइन, खातामा पैसा भइसकेपछि भोलि समस्यै पर्दाखेरि पनि कसले के देला, कहाँबाट के आउला र खाम्ला भन्ने जुन समस्या थियो छ पनि होइन। तर मेरो पैसा यति छ लौ न यति गर्दैन भनेर अब मान्छेलाई भन्न त पाइयो, हराउन त पाइयो नि होइन।
पाइयो। अब पैसा देखेपछि गरिदिने हो, पैसा नदेखेपछि त्यसको छैन भन्छन्। अब पैसा देखेपछि ल गरिदियो भनेपछि खुसी हुन्छन्।
त्यस कारणले गर्दाखेरि पनि हामी आर्थिक सहयोगको अपिल गरेका हौँ। खास त उहाँलाई सहाराको आवश्यकता छ। हामीले अनुरोध पनि गरेका थियौँ, अब तपाईँहरू बेसहारा हुँदै हुनुहुन्छ, शरीरले नि सक्दैन, हजुरहरू तिनै भएन वृद्धाश्रममा जान चाहनुहुन्छ त हामी व्यवस्था गर्छौँ, कुराकानी गर्छौँ भनेका थियौँ। उहाँहरूले एउटा शब्द भन्नुभएको थियो, जीवनमा जन्मघर छोड्न नपरोस् भनेर बिहे त गरिएन भने अब यो बुढेसकालमा छोडेर वृद्धाश्रम त जाने कुरै भएन भन्नुभयो होइन।
भएन। अब मर्ने बेलामा कहाँ जाने, अब माटो मुनि जाने।
त्यो त सबै हो होइन, तर त पनि अलि बुढेसकालमा अलिकति अप्ठ्यारो पर्यो, बेसहारा हुँदै जानुभयो होइन।
कति अप्ठ्यारो कति अप्ठ्यारो यस्तो
अहिले त सबै तपाईँको जिम्मा छ नि त होइन। अब यहाँ आउनु भएको छ दाइ दिदीलाई के भयो भनेर तपाईँलाई यहाँ टेन्सन छ होइन।
कसो भयो के भयो, लौ महादेव बाख्राले हान्यो कि गाईले हान्यो कि भन्नु पऱ्यो। मनमा रातभरि निर पनि छैन, आन त आयो नै, घाम पनि एकतिर बाहा।
निद आउनु भएन आज? ए गर्मी छ है, तर आज अहिले चाहिँ शीतलो छ। दर्शकहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि कति राम्रो बादल लाग्छ होइन,
आज त धेरै शीतल छ नि।
शीतलो छ। र अब हजुरहरू पनि अब गुल्मी जानुहुन्छ होइन?
आज त नगई नहुने, आज त पुग्ने।
गुल्मी जाँदै हुनुहुन्छ भने अब हामी पनि कैलालीतिर जाँदैछौँ। कैलालीतर्फको हाम्रो यात्रा पहिलोचोटिको पनि हो। अब कति समय लाग्छ होइन, अब हिँड्ने तयारी गर्दैछौँ। अहिले बिहानै छ र कैलालीतर्फका धेरै भिडियोहरू छन्, एकदम दुःखदायी भिडियोहरू छन्, ती भिडियोहरू पनि हेर्नुहोला, साथ दिनुहोला अनुरोध गर्न चाहन्छु। र हामी जसरी हजुरको घरमा पहिलोचोटि जाँदै गर्दा हजुरको भिडियो सार्वजनिक गर्दै गर्दा दुःखी थियौँ, हजुरहरू पनि दुःखी हुनुहुन्थ्यो होइन। हामी पुग्दाखेरि पनि किन आए, कहाँबाट आएका हुन्, लुट्न आएका हुन् कि चोर्न आएका हुन् पनि भन्नुभयो है।
त्यही ए कति भने कति लोड्न आए, चोर्न आए, ढाँट्न आए, लौ त्यसलाई पैसा ऊ लिइदिएर आए, अरूलाई किन दिएन भनेर अवरोध गर्ने मान्छे धेरै भयो।
शङ्का गर्नु यिनीहरूले यत्तिकै यो विषयमा हजुरलाई सोधै थोरै कुरा सोध्न खोजेको थिएँ। हजुरले यो पैसा पहिल्यै आयो तर हजुरलाई दिन पाइएन, थाहा छ नि यो कुरा त होइन?
थाहा छ नि, थाहा ल पैसा आएछ दिन्छन्, भारसिलीको अध्यक्षको हातमा सदस्यको हातमा परेछ भने। अब कुरा काट्ने मान्छे कति भए त्यहाँ त के जाने, कसैले भन्छन् यति पैसा आएछ मलाई जिम्मा दिएछ भन्छन्, कसैले भने मैले भर्खरै गनेको देखेको छु फुपू, भोलि पर्सि तेरो हातमा पर्छ भने त्यो पैसा त कता गयो कता, त्यहाँबाट आयो यतै बटौलीतिर आयो।
आयो है, आयो
त्यहाँदेखि बटौलीबाट बाबुहरूले इष्टमित्र युके नै गयो।
बटौली होइन, युके नै गयो।
त्यहाँबाट को कोले उ गरेर फेरि यहाँ फोन गएर म बटौली आएको छु।
यो सहयोग रकमलाई होइन हजुरको हातमा आइसकेको बेलामा पनि फेरि फिर्ता पठाउने वातावरण बन्यो होइन। जे होस् अब अवरोध भयो, फेरि उहाँहरूसम्म पुग्यो, उहाँहरूसम्म पुगिसकेपछि अब हामी ए त्यहाँ अब नदिने भन्यो, हामी फिर्ता आइसक्यो, हामी चाहिँ दिन चाहँदैनौँ भनेको भए पनि हाम्रो केही लाग्दैन थियो। तर फेरि पनि बुझ्नुभयो र फेरि पनि साँच्चीकै तपाईँहरू पीडित हो, साँच्चीकै तपाईँहरू समस्यामा हुनुहुन्छ, साँच्चीकै तपाईँहरू बेसहारा हुनुहुन्छ, सहाराको आवश्यकता छ।
त्यही त, छैन,
त्यो सहारा भनेपछि कुनै मान्छेले भोलि गएर साथ दियोस् भन्ने त हो, तर साथ कसरी दिने त होइन?
त्यही त, कसले दिने
त्यसको लागि केही पैसा भयो भने त साथ त मिल्ला नि होइन भन्ने हिसाबले पनि हामी त्यो अपिल गरेका थियौँ भने अहिले सहयोग रकम फेरि फिर्ता गरेर हजुरसम्मै पठाउनु भएको छ।
मिल्ला नि।
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो खुसीको पल पनि हो। जसले अवरोध गर्न खोज्नुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने हजुरले गर्दा हामीलाई पनि सचेत बनाएको छ कि बेला बखतमा राम्रो कामहरू गर्न खोज्दै गर्दा पनि अवरोधहरू आउँछन्। धेरै धेरै धन्यवाद सबैलाई, धन्यवाद अवरोध गर्नेलाई धन्यवाद, पठाउनेलाई त अब धन्यवादको कुरै छोडौँ, कति कति हृदयदेखि नै नमन गर्दै र यो भिडियोलाई हेर्ने, सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने हजुरहरू सबैलाई मुटुभरिको माया, हृदयभरिको सम्मान व्यक्त गर्दै आजको यो ओझेलका खबरबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।